राजधानीमा प्रत्येक चोक चोक र गल्ली गल्लीमा तरुल, सकरखण्डा, पिँडालु जस्ता कृषि उपजहरू व्यापारीहरूले बिक्रीमा राखेका छन्। ती व्यापारीहरूका अनुसार अन्य समयभन्दा अहिले कन्दमूलको व्यापार दोब्बर भएको छ। यस वर्ष पुस महिनामा मात्र 1206 टन तरुल भित्रिएको छ। यो वर्ष सबैभन्दा बढी तरुलको आयात सर्लाहीबाट 500 टन भएको छ। त्यस्तै धादिङबाट 134 टन, चितवनबाट 135 टन, नवलपरासीबाट 102 टन र अन्य आसपासका जिल्लाबाट तरुल आयात भएको छ। यस्तै देशका पहाडी तथा तराईका अन्य विभिन्न जिल्लाबाट तरुल भित्रिएका छन्। भारतबाट तरुल 42 टन र सकरखण्डा गरी सोही अनुपातमा आयात गरिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजारले पुस महिनाको सुरुदेखि सोमबार बिहानसम्म तरुल 1206 टन, पिँडालु 172 टन, सकरखण्डा 228 टन भित्राएको छ। माघे सङ्क्रान्तिमा भारतबाट सकरखण्डा र तरुल आयात हुने गरेको छ। गत वर्षको तुलनामा यस वर्ष थोक प्रति किलोमा 10 देखि 15 रुपैयाँसम्म तरुलको मूल्य बढेको छ। गत वर्ष प्रति किलो 40 रुपैयाँमा पाउने तरुल यस वर्ष प्रति केजी लगभग 60 रुपैयाँ पर्ने गरेको छ। कालीमाटी फलफुल तथा तरकारी बजारमा खुद्रामा 120 रुपैयाँ पर्ने तरुलको मूल्य राजधानीका अन्य व्यापारीहरूले 200 रुपैयाँमा कारोबार गरिरहेका छन्। व्यापारीका अनुसार भारतीय तरुल 100 रुपैयाँमा पाइन्छ, तर नेपाली तरुल मिठो स्वाद हुने गर्दछ, त्यसैले तरुल महँगो भएको हो भन्दै 200 रुपैयाँ असुली रहेका छन्। त्यस्तै सकरखण्डा प्रति केजी 100 रुपैयाँको दरमा कारोबार भइरहेको छ। चालु आर्थिक वर्ष 2076-77 को 5 महिनामा भारतबाट 47,14,000 मूल्य बराबरको सकरखण्डा आयात भएको छ, जसमा 2,62,030 किलोग्राम आयात भएको हो।